भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
त्यत्रो मौका पाउँदा पनि दुई दुईजना हुँदा पनि तपाईँहरू तिनीहरूका लोग्ने ससिनलाई मार्न सक्नु भएन है तपाईँहरूले।
यहाँ बसेर बोल्न तिमीलाई सजिलो छ, त्यहाँ गएर आफू गर त अनि थाहा पाउँछौ। झन्डै ओजस्वीले थाहा पाएकी, कुकुरकै निन्द्रा रहेछ नि त्यसको त। धन्न लुक्दै लुक्दै भागेर आइपुगेको म यहाँ।
नानी, हजुर उठ्नु भएकै थिएन, सुतिराख्नु भएको थियो, त्यही भएर नउठाएकी।
दिन रात नभनी श्रीमती छोराछोरी भने परिवारको खुसी हेरे, परिवारकै हरेक इच्छा चाहना पुरा गरे। आफू दुखी भएर पनि परिवारलाई खुसी बनाए, तर त्यसको बदलामा मैले के पाएँ? बाबु अनमोल, आज हेर्दा मसँग के छैन? घरमा घर छ, गाडीमा गाडी छ, बिजनेसमा यति ठुलो बिजनेस पनि छ, पैसा भन्यो भने पैसा पनि छ, तर मनमा खुसी छैन।
अञ्जली, तेरो भाउजूसँग बोल्ने तरिका यही हो? आजभोलि त अलि बढी नै हुँदैछ अञ्जली।
हुन्छ त बढी के गर्नुहुन्छ तपाईँहरूले?
मैले हजुरलाई केही भनेको छु र? हुन त समय कहिले पनि एकनासको हुँदैन, समय सँगसँगै सबै चिजहरू परिवर्तन हुन्छन् ड्याडी।
जसको अनुहार नहेर्नु पर्यो बिहानै बिहानै उसको अनुहार हेर्नुपर्छ।
मलाई पनि तेरो अनुहार हेर्न मन छैन। आफूले आफूलाई खुबै मैहो ठान्छे छैन त?
भन्छु त, मेरो घर हो, मैले भन्न पाउँदिनँ। मेरो अनुहार हेर्न मन छैन भने मेरो घर किन बसिरहन्छस् त? कुम्लो काटेर बोकेर आफ्नो बाटो लाग्न। अर्काको घर भत्तो लागेर बसेकी छे, अझै उही ठुलो कुरा गर्छे।
बढी नबोलाइ, तेरो मुख च्यातेर पाँच भित्ताको बनाइदिन्छु, अनि बल्ल थाहा पाउँछेस्।
ए, तैँले मेरो मुख च्यातिन्जेली म टल्ल परेर हेरेर बस्छु होला होइन? लु च्यात त मेरो मुख। तैँले आफूले आफूलाई के सोचेको छिस् भन त? अस्ति त ड्याडी आएर बाँचिस्, नत्र त।
नत्र के गर्छेस् हँ? मलाई हात त लगाएर देखा, तेरो हात भाँच्न सकिन भने म पनि दुर्गा होइन, दुर्गा।
चलाए गन्ध। यस्तासँग म पनि के बोलेर बसिरहेको होला। तैँले अति पनि अति गरिस्। ए तैँले मलाई हात हाल्ने भइस होइन? मेरै घर बस्ने, मेरै मानो खाने अनि मलाई हात हाल्ने? आफूभन्दा ठुलो दिदीलाई मेरो घर बच्चा राक्षसी, तैँले मेरो बाबु खाएर बसिरहेछ, तेरो बहिनी खान्छु मैले? मेरै घर बस्नु त
मेरो बहिनीको सम्पत्ति खानु छ,
के गर्नुभएको?
यसले अति पनि अत्याचार गरेर बोल्न थाली बहिनी।
मेरै घर बस्नु छ, मेरै मानो खान्छ नि, मलाई कुट्ने यसले, मलाई हात हाल्ने।
जस्तै आमा त्यस्तै रहेछ छोरी।
त थियो नि गति त काहीँ नभए राक्षसी।
नानी,
आफूभन्दा ठुलालाई सम्मान गर्न सिका तेरी नन्दलाई।
बेहोरा हुनु पऱ्यो सम्मान गर्नलाई। बेहोरा भने कुकुर जस्तो तँलाई सम्मान गरेँ मैले।
बाटोमा देख्न पाएको छैन गरेर राक्षसनी।
राक्षसी, तेरो बेहोरा यसो भएर खावा जस्तो गरेको बुझिस् नि।
यस्तो घरमा मेरी बहिनी कसरी बसी होला?
त किन आएको?
नानी त नानी हुनुभयो, तपाईँ त अलिक बुझ्ने हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, तपाईँ पनि एकदमै घटिया हुनुहुँदो रहेछ। दिदी, उहाँ सानो हुनुहुन्छ, उहाँको त बुद्धि पुगेन, कमसेकम हजुर त बुझ्नै हुनुहुन्छ नि, हजुरले बुझ्नु पर्दैन यी कुराहरू। तपाईँले नै उहाँलाई सम्झाउनु पर्ने ठाउँमा यसरी झगडा गर्ने हो?
मेरो अगाडि आएर यसैले सुरुमा न्यु खोजेकी हो। यसले सुरुमा मलाई हात हाली, त्यही भएर मैले पनि यसलाई हात हालेको।
बहिनी जस्तो दिदी पनि त्यस्तै रहेछ। यिनीहरूका नाटक हेर, यिनीहरूका नाटक म कुटेको जस्तो गर्छु, त रोएको जस्तो गर भनेर नाटक गरेको होला होइन? तिमीहरूका नाटक म बुझ्दिनँ र? छुट्याएको जस्तो गरेर के नाटक गर्नुहुन्छ? दुवैजना मिलेर मलाई कुट्नु नि। मामुलाई दुनियाँ आरोप लगाएर यो घरबाट निकालिहाले, मलाई पनि यो घरबाट लहट्न खोजेको होला। त्यति सजिलो छैन।
नानी, यत्तिकै नरिसाउनु न, यस्तो बुझ्ने मान्छे यसरी रिसाएको सुहाउँदैन।
मलाई धेरै चिल्लो घसेर सम्झाउनु पर्दैन, जति सम्झाउनु छ आफ्नै दिदीलाई सम्झाए हुन्छ, मलाई सम्झाइरहनु पर्दैन। दुनियाँ बस्ने यो मेरो घर कुनै धर्मशाला होइन, जुन बाटो आएको त्यही बाटो गए हुन्छ।
ओजस्वी, त मेरो कारण बहिनीसँग किन झगडा गर्छिस्?
ठिकै छ, म धेर भएको भए म जान्छु। मैले त आफ्नो बहिनी सम्झेर बसेको थिएँ।
दिदी, कस्तो कुरा गर्नुभएको हजुरले? नानी पो सानो हुनुहुन्छ, बुझ्नु हुँदैन। हजुर त बुझ्नै हुनुहुन्छ, यस्तो कुरा पनि गर्ने हो? हजुर यो घरमा कसैलाई पनि धेर भएको छैन। अब नानीले रिस उठेको बेलामा जे पनि भन्नुभयो होला, अब उहाँले भन्नुभयो भन्दैमा तपाईँले यसरी चित्त दुखाउने हो? हजुरको लागि म छु त। नानीले त्यस्तो भन्दाखेरि हजुरले चित्त नदुखाउनु, बरु नानीको तर्फबाट म हजुरसँग माफी माग्छु दिदी। उहाँले जे भने पनि झगडा चाहिँ नगरिहाल्नु भएको भए हुन्थ्यो, अनि हातै चाहिँ नहालेको भए हुन्थ्यो नि दिदी।
म त जस्तो होइन ओजस्वी, जसले जे भने पनि सहेर बस्ने। कसैले मलाई कुकुरलाई झैँ भन्छ भने र मलाई कुट्न आउँछ भने म सहन सक्दिनँ। कसैलाई म ठिक लाग्छु भने ठिकै छ, ठिक लाग्दिनँ भने पनि ठिकै छ, मलाई कसैको मतलब छैन। त्यही पनि सबैको स्वभाव एउटै हुँदैन। टेन्सन नगर बहिनी, मेरो कारणले तँमाथि कुनै आँच आउन दिन्न। हेर्न, मलाई त कस्तो भोक लाग्यो, खाना पाकेको छैन?
अघि नै पाकेको नि खाना त तपाईँलाई नै कुरेर बसेकी। अनि बिहानदेखि मैले हजुरलाई घरमा देखिनँ, कहाँ जानुभएको थियो दिदी?
ए म त्यहाँ एकछिन बाहिर काम थियो, त्यहीँ गएर आएको। कस्तो भोक लागेको छ बहिनी, जान खाना पस्की।
हुन्छ हुन्छ, ल आउनुहोस् है, म खाना पस्किन्छु।
यसले त म कहाँ जान्छु के गर्छु सबै याद गर्दै रहेछ।
आज म यस्तो अवस्थामा हुँदा साथ दिनुपर्ने ठाउँमा यो रकीले पनि मलाई छोडेर गयो। यो ओजस्वीको दिदी भनाउँदीको केही भरै छैन। अस्ति राति झन्डै फसाकी। भन्नु नै पर्ने हो भने मेरो जति बुद्धि छैन, के गर्नु, यस्ताको कुरा सुन्नु परेको छ। बरु रकीको बुद्धि थियो, उसले भने अनुसारले गर्दा हुन हुन लागेको काम बिचमा गएर त बिग्रेको हो नि। बिचरा त्यो रकी, उसले ज्यान फ्यालेर मलाई साथ दिएकै हो। अब काम गर्दै लाँदा सफल भएन त उसको त्यसमा के दोष? हेरौँ अब यो एकचोटि दुर्गाले भनेको मान्छु, त्यसपछि पनि भएन भने म एक्लैले जे गर्छु गर्छु। के गर्नु, खाना ल्याउँछु भनेर हिँडेकी मान्छे अहिलेसम्म आउँदिन, यस्ताको के भर गर्नु?
आजभोलि मलाई सीताको मात्र यति धेरै याद किन आइरहेछ? मेरो मन छटपटी किन भइरहेको छ? कतै मैले गल्ती गरेको त होइन? हुन त गल्ती मान्छेबाट नै हुन्छ। एकपटकलाई तैँले गल्ती गरिस्, अबदेखि गल्ती नगर है भनेर फर्काएर पो ल्याउने हो कि उसलाई। तर फेरि उसले त्यही गल्ती दोहोऱ्यायो भने मैले के गर्ने फेरि? खोइ के गर्ने के नगर्ने, मनमा केही सोच्न सकिरहेकै छैन। जस्तो जे पनि श्रीमती हो, माया लाग्छ नि। हे भगवान, कुनै बाटो देखाऊ।
ल हेर्दै जाऊ ओजस्वी, तेरो खुसी यो दुर्गाले कसरी लुट्छे। अब म त्यो बुढीलाई उचाली उचाली युज गर्छु। ओजस्वी यतिका सम्पत्तिको मालकिनी भएको हेर्न सक्दिन, त्यसमाथि माया गर्ने श्रीमान पाएपछि। यो सबै देखिरहँदा मलाई कति जेलस हुन्छ, मेरो कति मुटु पोल्छ, मलाई कति डाँड हुन्छ। जसरी मेरो घर बर्बाद भएको छ म त्यसै गरी बर्बाद पार्छु, तेरो सबै खुसी लुट्छु।
यिनीहरूको हैकम यो घरमा कति दिन चल्छ म पनि हेर्छु।
नानी, हजुरले खाना नखानु भएको कति दिन भइसक्यो। हेर्नुहोस्, खाना खान जाउँ। यसरी खाना नखाई नखाइकन कति दिन चल्छ?
जति दिन चल्छ चल्छ, my life my choice. मैले खाना खाए पनि नखाए पनि त्यो मेरो मर्जी हो, कसैले मेरो बारेमा चिन्ता लिइरहनु पर्दैन।
त्यस्तो नभन्नु न नानी, जस्तै जे भए पनि म हजुरको आमा पछिको आमा हुँ। तपाईँको बारेमा चिन्ता लिनु मेरो कर्तव्य हो।
कर्तव्य? कुन कर्तव्यको कुरा गर्नुहुन्छ भन्नुहोस् त? आमा पछिको आमा रे, कुन हकले यी सब मलाई भन्दै हुनुहुन्छ? मामुलाई जुन दिन यो घरबाट तपाईँहरूले निकाल्नु भयो नि, त्यो दिनबाट तपाईँहरूको र मेरो कुनै पनि सम्बन्ध छैन, बुझ्नुभयो? अहिले यो घरमा जति पनि जे जे भएको छ नि, यो सब तपाईँको कारणले भएको छ। यो घरको खुसी लुट्ने तपाईँ हो। तपाईँलाई आफूले गरेको गल्तीको अलिकति पनि पश्चाताप छैन? अनि एउटा कुरा कान खोलेर सुन्नुहोस् भाउजू, तपाईँले आफ्नो औकात अहिले पनि नबिर्स्नुहोस्। तपाईँ जस्तो पार्टी पाउमा जन्मेर सडकमा खेलेर हुर्केकी मान्छेलाई यो हाम्रो महलमा सघाउनु नि ठुलो गल्ती भयो, बुझ्नुभयो? यसरी अरूलाई रुवाएर आफू खुसी हुनुभन्दा त बरु आफै मर्न परोस्, तर अरूलाई गिराएर यसरी बाँच्न नपरोस्। जसलाई जे भन्दा नि हुन्छ, मेरो कुरा सबैले मान्छन् भन्ने भएको होला। हेर्छु नि म तिमीहरूको चुरीफुरी कति चल्दछ यो घरमा। यो घरको खुसी लुट्ने तपाईँ हो। तपाईँले आफ्नो औकात अहिले पनि नबिर्स्नुहोस्। तपाईँ जस्तो पार्टी पाउमा जन्मेर सडकमा खेलेर हुर्केकी मान्छेलाई यो हाम्रो महलमा सघाउनु नि ठुलो गल्ती भयो, बुझ्नुभयो? यसरी अरूलाई रुवाएर आफूले मर्नु पर्छ, अरूलाई गिराएर बाँच्न नपरोस्, बुझ्नुभयो? तपाईँलाई आफूले गरेको गल्तीको अलिकति पनि पश्चाताप छैन?
हे भगवान, मलाई यो पीडामाथि किन पीडा दिन्छ? किन? मैले तिम्रो के बिगारिदिएकी थिएँ? मैले यो कुन जन्मको सजाय भोग्दैछु? मलाई यति ठुलो सहनै नसक्ने पीडा दिन्छौ किन?
घरतिर को को के के गर्दैछन् त? मेरो खोजी गरेका छन् कि छैनन् त? हुन त अरू कसैले खोजी नगरे पनि बुढोले त खोज्नुपर्ने हो। के गर्नु, साह्रै निष्ठुर रहेछन् मेरो बुढा पनि।
तपाईँको बुढाले त त्यसको अनुहार पनि हेर्नु नपरोस् जिन्दगीभर भनेका मैले यही कानले त सुनेको दिदी। तपाईँको खोजी कसले गर्छ र त्यो घरमा? तपाईँ नहुँदा सबैजना खुसी छन्, अझ सबै एकजुट भएर मिलेर बसेका छन्। खाना खाँदा गफ गर्दा यही कानले सुनेको मैले। तपाईँ त त्यो घरको भाइरस अरे, अहिले कति आनन्द भएको छ अरे सबैलाई। धेरै त अञ्जलीले भनेको मम्मी त यो घरको भाइरस हो भनेर।
तपाईँको पक्षमा नि त्यो घरमा त कोही पनि बोल्दैनन् अनि तपाईँको सपोर्ट पनि गर्दैनन्।
बरु दुर्गा, म गएर उनीहरूसँग माफी माग्छु। मैले गल्ती गरेँ, मबाट गल्ती भयो, मलाई माफ गर्नुहोस् भनेर भन्छु। यसरी माफ माग्दा त मलाई कसरी माफ नदेलान् र? सम्पत्तिको लोभमा परेर त्यही भएको सम्पत्ति र परिवार पनि गुमाएर घर न घाटको भएकी छु। अहिले आएर त हुँदा हुँदा रक्कीले पनि छोडेर गयो।
त्यसले छोडेर गयो त के भयो, म छुइनँ, मैले साथ दिन्छु भनेकै छु त। तपाईँ खालि यस्तै यस्तै कुरा गर्नुहुन्छ क्या, त्यही भएर मलाई रिस उठ्छ। तपाईँले तिनीहरूको अगाडि गएर माफी मागेर झुक्नु भनेको नि आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। पहिलाको त्यस्तो जोस जागर कहाँ हरायो तपाईँको? तपाईँ त्यो घरमा जानुभयो भने जुत्ताको माला लगाएर कालो मोसो दलेर पठाउँछन्, विचार गर्नु है। मैले तपाईँलाई भनेकै छु म साथ दिन्छु, त्यो घरको मालकिन बनाउँछु भनेर। होइन, मलाई कोही पनि चाहिँदैन, त पनि चाहिँदैन भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। हुन त अहिलेको यो जमानामा भलाइ गर्ने जमानै छैन। तपाईँ त्यो घरमा रानी भएर राज गरेर सबैलाई तपाईँको अधीनमा राख्ने हो कि तिनै मान्छेको अगाडि तिनीहरूकै हुकुम मानेर नोक्रानी हुने हो? बुझेर मात्र बोल्नुहोस्। म छु र तपाईँले खान पाउनु भएको छ, बस्न पाउनु भएको छ, फेरि त्यही घरमा गएर माफी मागेर तिनीहरूसँग बस्छु भन्नुहुन्छ। अझै पनि तपाईँलाई मेरो विश्वास छैन है?
विश्वास नभएको होइन, विश्वास छ।
विश्वास भएको भए किन यस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँले त झन् मलाई आँट, हौसला र भरोसा दिनुपर्ने ठाउँमा तपाईँ मलाई झन् कमजोर बनाउँदै हुनुहुन्छ। यसरी कमजोर भएपछि मैले कसरी अगाडि बढ्ने?
यति मिलेको परिवार सबै फताभुङ्ग भयो। सायदै म यो घरमा बिहे गरेर नआएकी भएदेखि यो केही पनि हुँदैन थियो होला। ड्याडीले कति धेरै मन दुखाउनु भएको रहेछ। हुन पनि हो, आफ्नो जीवनसाथी सँगै नहुँदा एक्लो त महसुस भइहाल्छ। ड्याडीले पनि कति धेरै चित्त दुखाउनु भएको रहेछ।
ओजस्वी, नसुतेर के सोचेर बसिरहेकी?
अनमोल, हजुरलाई एउटा कुरा भनौँ?
भन न,
हजुरसँग बिहे गरेर यो घरमा नआएकी भएदेखि यो सब हुँदैन थियो होला है। अनमोल, यो परिवारको सबै खुसी मेरो कारणले लुटिएको छ। यो सब जे जति भएको छ मेरो कारणले भएको छ। मलाई माफ गरिदिनुहोस् है अनमोल, मैले यो घरमा कसैलाई पनि खुसी दिन सकिनँ।
किन यस्तो कुरा गरेकी? अस्ति अञ्जलीले त्यस्तो कुरा गरी भनेर मन दुखा कि? जसले जे भने पनि तिमीले सत्यको बाटो रोजेको छौ, सत्यसँग जुधेकी छौ। यसमा तिम्रो केही पनि दोष छैन, दोष छ त केवल समयको। हुने कुरा जसरी पनि भएरै छोड्छ, तिमीले गर्दा मैले गर्दा भन्ने कुरा नै होइन नि। ओजस्वी, मैले तिमीलाई केही भनेको छु र?
नै, हजुरले मलाई केही पनि भन्नुभएको छैन।
त्यसो भए किन यस्तो सोच्छौ त तिमी?
यसै पनि तिमी कमजोर छौ, झन् भित्रभित्रै सोचेर आफूले आफूलाई कमजोर नबनाऊ।
म पनि त्यसै त्यसै भित्र भित्रै गलिसकेँ। तिमीलाई कसरी व्यक्त गरौँ ओजस्वी? ड्याडीको एक्लोपनलाई कसरी समाधान गरौँ? छोरा भएर पनि छोराको कर्तव्य पुरा गर्न सकिनँ, यता तिमी यस्तो भन्छौ।
अनमोल, के भयो?
के भएको छैन।
सुत्ने कि आज रातभरि जागराम बसेर उज्यालो बनाउने हो? सुतौँ।
हुन्छ सुतौँ।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रितिएछ सारा खुसी तिमीमा नै सजाइदिए।
बुढा, यतिखेरसम्म नसुतेर के सोचेर बस्नुभएको? म कतिखेर आउँछु भनेर कुरेर बस्नुभएको हो?
ल कस्तो कुरा गरे कि, कुरेर बस्नु पर्यो नि त, आउनु पनि कति समय लगायो कि। अनि तँ बिना मलाई निन्द्रा लाग्छ त, लागे पो सुत्नु, त्यही भएर यत्तिकै बसिरहेको।
तपाईँलाई पनि मेरो माया लाग्छ र?
मायाको कुरा गर्छस् त? त एकछिन मेरो साथमा भइनस् भने मलाई एक्लोपनको महसुस हुन्छ। सीता, मेरो संसार भनेको नै तै होस्, मैले फेरि सास नै तै होस्। जस्तो सुकै परिस्थिति आए पनि मेरो यो चोखो मायालाई तैँले कहिले पनि नलत्याउनु है। मैले यो सबै दुःख सङ्घर्ष तेरै लागि गरेको त हो नि। तँलाई मैले गर्ने मायामा कहिले कमी गरेको छु त, भन त?
खै तपाईँको माया पनि कस्तो कस्तो, म त बुझ्नै सक्दिनँ। मैले अस्तिदेखि नै घुम्न जाउँ भनेको होइन, कहिल्यै घुमाउन लानुहुन्न। माया भए त घुमाउन पो लान्छन् त। रिस उठ्दा चाहिँ म नै चाहिँदैन जस्तै गर्नुहुन्छ, खुस पर्दा चाहिँ निलुला चाहिँ गर्नुहुन्छ। हो, गल्ती मान्छेबाटै हुन्छ। मैले पनि गल्ती गरेँ होला। अब गल्ती गरेँ भन्दैमा हजुरले कुटेर घरबाट निकाल्नुपर्छ? मेरो पनि त हजुर बाहेक को छ र यो संसारमा? मेरो अरू जाने ठाउँ नै कहाँ छ र? हो, मैले गल्ती गरेछु, एकपल्ट गल्ती गरेँ, अर्कोपल्ट गल्ती गरेँ। हजुरले मलाई सम्झाउने बुझाउने हो कि कुटेर घरबाट निकाल्ने हो? हजुरले मलाई माया नै गर्नुहुन्न, यस्तो पनि माया हुन्छ?
ल यसैमा त माया मिसिएको हुन्छ नि लाटी, कस्तो नबुझेको, बुझ्ने कोसिस गर नि तिमी। आऊ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, शेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ।